नमस्ते सबैजनालाई। आज फेरि बहिनीहरूसँग
2082 मङ्सिर 20 गते आज हाम्रो सक्नेरी टोल विकास संस्थाका सम्पूर्ण सदस्यहरू चण्डी मन्दिरको डाँडामा पिकनिकमा भेटघाट रमाइलो कार्यक्रम।
अनि आज हाम्रो पिकनिक सुरु है, टोल
हजुर, हजुर
सिन पनि राम्रो छ,
विकासको पहिला चोटि अनि भव्य रूपले मनाएर हामी रमाइलो गरौँ है बहिनीहरू।
हजुर, हस् हस्,
सिनहरू पनि असाध्यै राम्रो छ।
यहाँ रमाइलो छ।
ल
सबैजना आउनु होला यो ठाउँमा, राम्रो सिन छ।
बहिनीहरूलाई आज मेरो भ्लगमा एकदम हिरोइन जस्तो देखाउँछु है।
हस्,
सबैले ऊ भने
ल आउनुहोस् अब, के अरे हामी अब खाजा सुरु हुँदैछ अरे
हामी हजुर दिदीलाई लिन आएको हो।
खाजा सुरु हुँदैछ। हामी यो सिनहरू हिमालहरू पनि देखिँदो रहेछ।
हो र।
हजुर, दिदी ढिलो हुनुभयो।
ल ल, के लिएर आउनु भएको भाइ? लिएर
मैले के अरे पिकनिकको सरसामानहरू नपुगेर लिन आएको है।
नपुगेर यति अलि धेरै ल्याउनु पर्थ्यो त। टोल विकास सहकारीको 12 बजेको न खाजा भन्न पर्यो है।
हजुर,
चिउरा, बदम, आलु दम, यहाँ अचार, ग्रेभी। भाइहरू हजुरहरू कुकम्यान। अनि यो रोस भाइ अहिले 12 बजेकोलाई होइन, कहिलेकोलाई रहेछ?
खानामा रहेछ यो।
खानामा? खाजामा ठिक थियो नि है।
खाजामा आलुदम, भट्टा पिनट, कुखुराको ग्रेभी, चिउरा, चना, अन्डा।
ए ए अँ त नि खानामा त टमाटर।
खानामा खसी मासु, रोस्ट, साग, सब्जी।
अँ त नि हामी अहिले पोखरा लेखनाथ बुढीबजार हाम्रो टोल सक्नेरी टोल विकास संस्थाका सदस्य टोलीहरू यो चण्डी मन्दिर माथि डाँडामा आएर पिकनिक खाँदै। दिदी
हाई हाई
ल हाई हो।
हाई।
ल 12 बजेको खाजा सुरु हुँदै यहाँ दिदीबहिनीहरू लाइनमा। दाइ हजुर, पहिला महिलालाई,
पछि बस्ने बाला।
पहिला माइलालाई पछि जेठोलाई।
महिलाहरूको 33% अधिकार हुन्छ नि त। कति राम्रो सफा एकदम खाजा लिँदा होइन शीतल। मेरो यहीँ छ नि, ल मेरो खाजा
खाजा त दुई बेला पानी रहेछ।
एकदम भिआइपी स्पेसल खाना छ है हाम्रो।
हो, हाम्रो सक्ने टोल विकास संस्थाको पिकनिक रमाइलो भएछ नि,
साह्रै रमाइलो नि। यहाँहरूलाई सोध्नु न
के कस्तो भएछ आमा?
रमाइलो भयो, खानु पाइयो के अरे, रमाइलो भयो।
सर म्याडमलाई सोध्नु।
सर कस्तो लागिरहेको रहेछ हाम्रो अनुभव?
हाम्रो यो टोल विकासको पहिलो पिकनिकमा सहभागी हुन पाइयो, एकदम खुसी लागेको छ।
हजुर हजुर दाई दिदी कस्तो खबर?
ल।
खानु लाउनु
आ।
यता। ए मेरो युट्युब च्यानलमा गएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, मैले फेरि त्यहाँ हाल्छु नि। हजुरले नलिनु भएको?
खाने खाने।
ए मन्दिरा किन बस खाँदैछु। ल हजुर जुटा कस्तो नरमाइलो लाग्छ है यसै यता आएर खानुभएको?
हजुर हजुर, होइन रमाइलो लागेर हो।
कस्तो लाग्यो दाइ हजुरहरूलाई? दाइ भाइहरू सबै
हामीलाई चाहिँ नि अब मजाले रोस्ट खान पाछ, माछा फ्राई खान पाछ, राम्रो लाग्छ,
हो
अब रमाइलो भएको छ। अब एकछिनपछि फेरि खसीको मासु।
हजुरहरूलाई?
पुलाउ खसीको मासु खानु बाँकी छ अझै।
हो खाजा खाइसक्नु भयो नि होइन? त्यही भएर हजुरहरूको गाला कस्तो रातो रातो हुनुहुन्छ।
घाम पनि छ, गर्मी छ मौसम।
ल चट्ट यता जानु पर्यो म। मन्दिर तिमी सबभन्दा लास्टमा है, खाजा त खाइयो नि होइन?
सेकेन्ड लास्ट हो। खायो नि ती।
भइहाल्यो।
लास्टमा आउनेले झन् धेरै खान्छन्।
हो ल दाइ भाइ ल हावा राम्रो छ। तपाईँ त्यो कम्पाउन्डभित्रको है?
हजुर,
तपाईँ त्यहाँ त्यो प्लटिङ?
सुशीला म्याडमको कम्पाउन्ड
प्रगति श्रीमल दाइ बस्नु दाइ।
हजुर। तपाईँको गाउँ, तपाईँको गाउँ, तपाईँको गाउँ के पुरानो गाउँ?
हजुर, तनु
ए
उहाँ हाम्रो श्रीमती, उहाँको घाचुको
घाचोक। ए तपाईँको तनु, तनु
तनु तनु थप्रेक।
थप्रेक। ए ओखल्दी थप्रेक।
गुरुङ गाउँ छ 3-4वटा,
ए
ओखल्दी, थप्रेक, भ्यागुते।
ओखल्दी थप्रेक मेरो जेठानी पनि छ के?
के नाम
उनीहरू त पछिहरू हो के अरे, पछिहरू हो के अरे?
हो? हामी पनि त पछुहरू।
ए हो। ए तपाईँलाई त्यो कम्पाउन्ड ब्लक त्यो प्लोटिनभित्र
तपाईँ त्यो भान्जाको श्रीमती हो?
त्यो हरि डाक्टरको व्यञ्जनाको घरभन्दा सिधै पछाडिपट्टिको
हजुर।
म चिने चिने भान्जालाई
ए म त्यो पुल लिएर हजुर।
हजुर हजुर, मलाई मामा भनिरहन्छ, भन्दै थियो मेरो श्रीमती पछुहरू।
ए
मेसिन माथिको घर उहाँ भएको धानकुट्ने मिलको माथिल्लो घर।
तपाईँहरू त अब मेरो छोरी पऱ्यो।
मङ्सिर 20 गते शनिबारका दिन हाम्रो सक्नेरि टोल विकास संस्थाले आयोजना गरेको वनभोज कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। सबैमा नमस्कार है।
नमस्कार।
यस सक्नेरि टोल विकास संस्थाका अध्यक्ष श्री भीमनाथ अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री राममणि बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राममणि बरालज्यूलाई आसन हुनुहुन्न। कोषाध्यक्ष श्री राजेन्द्र राणाभाटज्यूलाई आसन ग्रहणको लागि
तपाईँ त उता जानु।
सदस्य श्री हरिभक्त अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहसचिव शारदा बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर नेपालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अरे आउन पर्छ यहाँ, के त है हात
सल्लाहकार श्री खेमप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ आऊ, यहाँ आऊ भनेपछि नि सबैले माया मानेर
खेमप्रसाद भण्डारी उहाँलाई पुनः जोड्ने। सल्लाहकार कुलबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दुर्गाबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्। सल्लाहकार रामकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
Old is gold.
Ramkumar Shrestha sir
Line in. Bluetooth mode. Line in.
आसन ग्रहणलाई पुनः जोडिने बाचाका साथ पुनः यस वनभोज कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई यस संस्थाको मा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
Bluetooth mode.
सम्पूर्ण सदस्यहरूलाई
Next song.
के अरे
यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है।
Next song.
के भन्छु, खतरा हान्थ्यौ है अहिले। तेल हाल्न नि बिर्सेछु क्या तिमीलाई त।
वनभोजमा सहभागी सम्पूर्ण सहभागीहरूलाई संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन कोषाध्यक्ष राजेन्द्र राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस सक्नेरी टोल विकास संस्थाले आयोजना गरेको वनभोज कार्यक्रमका अध्यक्ष श्री भीमनाथ अधिकारीज्यू, उपाध्यक्ष लगायत अन्य पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू अनि उपस्थित सम्पूर्ण सक्नेरी टोल विकास संस्थामा आबद्ध सेयर सदस्यज्यूहरू, आज यस सक्नेरी टोल विकास संस्थाले आयोजना गरेको वनभोज कार्यक्रममा जुन हाम्रो टोल विकास संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूलाई हामीहरूले जानकारी गराए अनुसार सबैको घर दैलोमा पुगेर हामीहरूले जानकारी गराए अनुसार यहाँ सहभागी हुनुभएका सम्पूर्ण सेयर सदस्यहरू लगायत सम्पूर्णमा म हार्दिक कृतज्ञता, आभार, सहभागी हुनुभएकोमा एकदम खुसी व्यक्त गर्दछु। र साथै यस वनभोज कार्यक्रमको आफ्नो विभिन्न कामहरूलाई थाँती राखेर व्यस्तताको बावजुद पनि यस सक्नेरी टोल विकास संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सेयर सदस्यहरू सहभागी हुनुभइदिएकोमा हाम्रो यस सक्नेरी टोल विकास संस्था हार्दिक आभार व्यक्त गर्दछ र मेरो व्यक्तिगत तर्फबाट समेत म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जति पनि उपस्थित भइदिनु भएको छ सम्पूर्णमा सक्नेरी टोल विकास संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट समेत एकदमसँग यो स्वागत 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 भन्न चाहन्छु। जय टोल विकास।
यस चाहिँ टोल विकास संस्थाका चाहिँ अध्यक्ष चाहिँ भीम प्रसादज्यू र उपाध्यक्ष चाहिँ राममणि बराल र कोषाध्यक्ष राजेन्द्र राणाभाटज्यू र विभिन्न पदमा रहनुभएका चाहिँ के अरे व्यवस्थापन समितिका सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू र चाहिँ आउनुभएका चाहिँ यहाँ आज वनभोज चाहिँ कार्यक्रमलाई चाहिँ भनेर आज आमन्त्रण गरेर चाहिँ आज यस समिति टोल विकास समितिलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छु।
यस सक्ने टोल विकास संस्थाका सचिव आजको उद्घोषक हाम्रो व्यञ्जना ढुङ्गानाज्यूलाई र आज यस वनभोज कार्यक्रममा पाल्नुभएको सम्पूर्ण हाम्रो टोलवासी इष्टमित्र दाजुभाइ दिदीबहिनी कोही नाता नातिनी होला, मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको यस सभाका सभाध्यक्ष हाम्रो यस टोल विकासका अध्यक्ष आजको सभापतित्व आसन गर्नुभएका हुनुभएका हाम्रो भीमनाथ अधिकारीज्यू र हाम्रो कोषाध्यक्ष राजेन्द्र राणाभाटज्यू र हाम्रो सल्लाहकार कुलबहादुर थापाज्यू, सदस्यहरू सबैजनालाई आफ्नो ठाउँमा जो आफ्नो आफ्नो जो भूमिका निर्वाह जो आफ्नो आफ्नो ओहदामा हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद र मेरो तर्फबाट आशीर्वाद पनि छ, म त्यो भन्न चाहन्छु।
धन्यवाद यस संस्थाका सचिव व्यञ्जना कणेलज्यू र यस संस्थाका उपाध्यक्ष राममणि बरालज्यू, कोषाध्यक्ष
ढुङ्गाना
राजेन्द्र राणाभाट, सचिव व्यञ्जना कणेल ढुङ्गाना, सदस्य सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमस्कार। साथै यस संस्थाका संस्थापक अध्यक्ष खेमप्रसाद भण्डारीज्यू अब विशेष कारणवश कता जानुभयो, उहाँले जुन यो संस्था जन्माउनु भयो, संस्था जन्माएर नै आज हामी यति धेरैजना जम्मा भएर यसरी चाहिँ रमाइलो गर्ने मौका पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै सल्लाहकार रामचन्द्र थापा दाइले भनिसक्नुभयो, उहाँ खेमप्रसाद भण्डारी सर र रामचन्द्र थापा सरले भएर दुईजनाले भएर सुरुमा चाहिँ 30 रुपियाँबाट सुरु गरेको संस्था आज यत्रो यत्रो चाहिँ ठुलो चाहिँ उसमा पुग्यो। यो हामीलाई एकदम गौरवको विषय हो। त्यो गर्ने भन्दा पनि गर्न सुरु गर्ने मान्छे सबैभन्दा ठुलो हुन्छ। त्यसकारण उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले
अब हामी एउटा गेम खेल्ने,
एउटा यहाँ गेम एउटा हाम्रो सचिवज्यूले एकदमै चाहिँ मन पराए एउटा गेम छ हाम्रो। अब यहाँ चाहिँ यो रुमाल बाँधेर गरेर मान्छे लड्ला भन्ने भयो, घैँटो फुटाल्ने, कुर्सी खेल्दाखेरि पनि मान्छे लड्ला जस्तो उहाँले यो ठाउँ गतिलो नभएको हुनाले यहाँ एउटा चाहिँ कस्तो छ भने एउटा क्यारिकेचर गर्ने, सुन्नु न, एउटा क्यारिकेचर गर्ने एउटा चाहिँ एउटा कुपन बनाउनु भएको छ। यो कुपन सबैले एक एकजना आउने उहाँसँग तान्ने, जसलाई त्यो भित्र लेखेको छ, त्यो भित्र के लेखेको छ त्यो हिसाबले आफ्नो चाहिँ क्यारिकेचर त्यसलाई चाहिँ भन्ने। जस्तै
आना भने त पत्ता फेरि
एक एकजना आउने, एक एकजना आएर उहाँलाई तान्ने, अनि कसलाई के परेको छ सबैजनाले चाहिँ त्यो कुपन पाइसकेपछि
कुखुरा झैँ बाँदरका झैँ अनि कल्पनाले
पहिला अध्यक्षज्यूबाट सुरु गर्नु पर्यो त्यसो भए।
धेरै थरीको भन्नाले अब कसैलाई नाच्ने, कसैलाई भाषण गर्ने, कसैलाई हाँस्ने, मिठो मिठो खानेकुरा खाने, अनि धेरै प्रकारको धेरै थरीको कुपन बनाएर यहाँ कुपन बाँड्दै।
प्रसाद भण्डारी, अब यहाँको यो टोल विकासको संस्थापक अध्यक्ष भन्नु पर्यो, अहिले सल्लाहकार सबैले चिन्नुभएकै छ। नाम भन्छ घर सर भन्नु परेन। मलाई के सजिलो यो यहाँ बाघ कराउँछन् क्या, कस्तो संजोग, म कति भाग्यमानी। हामी आउँदा म त बाघ देखेको थिएन, कराएको हेर्नुहोस्। म त यसो पनि गर्न जान्न त नजान्ने होइन, होइन यसो होइन हामी आउँदा सिंह गर्दन, सिंहको अभिनय गरेर गर्दन लेख्नु पर्छ, लेखेको गल्ती भयो जस्तो भएर। अनि यो पाखा बाघ पनि गर्दैन नि क्या, मलाई बाघ गर्दन परेको छ है। म बाघ गरेर तपाईँलाई हँसाउने अरे। अब पोथी बाघ त छैन, अब भाले बाघ पऱ्यो भने अलि अर्को किसिमको कराउँछ क्या। कसो गर्छ भने
मेरो नाम रामकुमार श्रेष्ठ है।
डाँडै फुर्के सल्लो, डाँडै फुर्के सल्लो।
मेरो 44 नम्बर चुड्किला, पालोले पहिले भनिदिनु भन्नुभएको छ। चुड्किला कसरी भन्ने हो, चुड्किला है। अब टोलवासीहरू आज शनिबार सबैजना यहाँ रमाइलो गरियो, पिकनिक खाइयो होइन, अब खाँदैछौँ। अब टोलले यो आयोजना गरियो, रमाइलो गरियो। अब हामी 2 नम्बर आफ्नै उसमा यहाँ आइएछ। अब जाने बेलामा चाहिँ हामीलाई चाहिँ एउटा यस्तो आविष्कार भएर यहाँ आउला कि यस्तो किसिमको बेलुनमा चढेर हामी सर्र उडेर आफ्नो घरमा ल्यान्ड हुने।
साथीको बारेमा भन्नुहोस् भन्नुभएको छ। साथीहरू त सबै अब मन पर्नुहुन्छ। यसमाथि अब टोल विकासमा नि घरमा नि जति बेला नि व्यञ्जना दिदी सँगै भइन्छ। हर बखत उहाँले मलाई धेरै सहयोग गर्नुभयो, साथ सपोर्ट दिनुभएको छ।
हो भयो भयो भयो, ल्याइदिने हो कि?
मेरो नाम कमला रञ्जित है। अब मलाई रक्सी खाएको एक
खान नि पर्छ क्या घरिघरि।
ल है, बाहुबलीको प्याज हुने
त्यो त एक्टिङ हो, केही हुन्न। ल ल ल ल ल ल, छोटो मिठो, ल राम्रो, धन्यवाद।
थापा सक्नेरी टोल विकास संस्थाबाट आज चण्डी मन्दिरमा पिकनिक खान आएको रमाइलो कार्यक्रम।
कुन एफएम हो?
आज मिति 2082 अनि मङ्सिर 20 गते हाम्रो सक्नेरी टोलमा पिकनिकमा म आएँ। यो हो मुख्य समाचार। अनि मिठो मिठो खानामा रोस छ, सबभन्दा मनपर्ने क्राउन पनि छ। अनि त्यसपछि कोक चाहिँ अलि नरहेछ मलाई मनपर्ने। अनि सबै चिज छ। अनि सबैजना हाम्रो साथीभाइहरू नि आउनुभयो, मलाई धेरै खुसी लाग्यो। आजको यो एकदम रमाइलो समाचार हो। सम्पूर्णमा नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ, यहीँ सक्नेरी मगर। मलाई बिरुवा
बिरालो।
मेरो नाम दुर्गा प्रसाद पौडेल, घर स्याङ्जा हाँडीखोला गाउँपालिका। यहाँ मलाई शीर्षक आयो समाचार। आज हाम्रो यस सक्नेरी टोल विकास संस्था पोखरा 26ले जुन आयोजना गरेको जुन वनभोज कार्यक्रममा यस कार्यक्रमको अध्यक्ष भीम प्रसाद अधिकारीज्यू र सञ्चालक व्यञ्जना ढुङ्गाना लगायत हाम्रो यो टोल विकास संस्थाको करिब 100 जनाको उपस्थितिमा अनि विभिन्न कार्यक्रम हाम्रो बिहान चिया खाजा खाइयो, नास्ता खाइयो, त्यसपछि विभिन्न कार्यक्रम गर्दै सञ्चालन हुँदैछ।
मनपर्ने बानी परेछ होइन, सबभन्दा मनपर्ने बानी मलाई के हो भन्दा हाँस्ने, रमाइलो गर्ने।
नाम लक्ष्मण राणाभाट। यहाँ यो लकले साथ दिएको जस्तो लाग्यो कि अलिअलि भजन गाउने गरेको भजनै परेछ। एउटा भजन एक टोका गाइदिन्छु। चण्डी थानका चण्डी भगवती, चण्डी भगवती, हाम्रो भयो यो गति, रोइ रोइ बसौँ कति। चण्डी भगवती, चण्डी भगवती, हाम्रो भयो यो गति, रोइ रोइ बसौँ कति। चण्डी भगवती, चण्डी भगवती, हाम्रो भयो यो गति, रोइ रोइ बसौँ कति। चण्डी भगवती, चण्डी भगवती, हाम्रो भयो यो गति, रोइ रोइ बसौँ कति।
अब आज चाहिँ यहाँहरूमाझ एउटा चुट्किला भन्न गइरहेको छु। अब यो चुट्किला चाहिँ हाम्रै यही परिवेशमा, यही बेगनासतालको चाहिँ एउटा परिवेशलाई लिएर चाहिँ चुट्किला भन्दैछु। एकजना विदेशी टुरिस्ट चाहिँ बेगनासतालतिर घुम्दै रहेछन् होइन। अनि त्यति बेला चाहिँ त्यो आफ्नो गाइड बिना के एक्लै घुम्दै गरेको बेलामा चाहिँ त्यहाँ पानी बेच्ने एकजना बुवालाई चाहिँ एकदम क्युरियोसिटी भएर त्यो एउटा के देखेर अनि उसले सोधेछन् क्या, अनि hey father what is this भनेर सोधेछ। अनि त्यहाँ अलि त्यो खैरो खैरो ए सरी त्यो हरियो हरियो टाइपको त्यो हुन्छ नि लेउ जस्तो रहेछ। अनि अब त्यताको त बुवाहरूले पनि इङ्ग्लिस बोल्ने, ए this is लेउ, यसलाई टेकिस भन्ने पुग्छ।
र मलाई गीत परेको भन्न त जान्दिनँ। रतौली गाए हुन्छ कि केही हुन्न? रतौली गाए हुन्छ। हुन्छ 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 हुन्छ।
परे जति सबै आएर गाउनु न।
हामी सबै भेट भएको आजै हो, भेट हुने दिन पनि राजै हो, पानीमा साला।
सबैजनालाई टोल विकास संस्थाको सभाध्यक्ष आज यो हाम्रो कार्यक्रम अनुसार मलाई भजन यहाँ बहिनीलाई भजन यहाँ बहिनीलाई भजन। अलिकति मलाई भजनमा त्यति अभ्यास छैन, भजन
सहभागिता।
म सहभागी।
शुभ गुरुङ हो, म यही टोल विकासको संस्थाको सदस्य हो र मलाई आज चाहिँ नि सबैलाई नमस्कार छ। आज चाहिँ नि खुसी भएर हाँस्नु गरे चित्त परेको छ। अब खोइ के भन्यो?
गाउन जान्दिनँ है। ल
मेरो लागि मलाई मनपर्ने कलाकारको एक्टिङ गर्ने परेको छ। म त्यस्तो एक्टिङ गर्न त जान्दिनँ, त्यही पनि आफ्नो कोसिस गर्छु। ल ठिकै छ, मैले प्रियङ्का कार्कीको एक्टिङ गर्न गइरहेको छु, खासै त आउँदैन।
ल ठिक छ, ठिक छ, जस्तो होइन।
आदर्श, तिमीले पनि भनिदेऊ एउटा। भनिदेऊ है।
बोतल छैन, पानीको बोतल छैन।
को आयोजनामा चाहिँ पिकनिक वनभोज कार्यक्रम भएको हुँदाखेरि यस टोल विकास समितिको अध्यक्ष व्यवस्थापन समितिको उपाध्यक्ष, सचिव, कोषाध्यक्षज्यू, हरेक दर्शकज्यूलाई नमस्कार गर्दै आज यो भाषण क्रममा चाहिँ अझै यो भाषण क्रममा चाहिँ अझै उत्तर उत्तरको शुभकामना गर्दै यस टोल विकासको चाहिँ संस्थाको चाहिँ उत्तर प्रगतिको चाहिँ कामना गर्दै अझै
रक्सी खाएको मान्छे गर्दै है तैँले,
महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
Thank you.
हाम्रो पिकनिक साह्रै रमाइलो भयो। भएछ नि होइन पिकनिक रमाइलो।
बेलुकै पैसा नि।
हाम्रो बेलुकाको 4 बज्न लाग्यो। हाम्रो पिकनिकको खाना खाँदै हुनुहुन्छ यहाँ सरहरू। पोखरा लेखनाथ बुढीबजार सक्नेरि टोल विकास आमा टोलीहरू, बाबा टोली। आजको पिकनिक यहीँ समाप्त।